यहाँ चाहिँ कागजपत्र गाडी नम्बर चेक गर्दैछन्। सबै यहाँ कागजपत्र उठाइरहेछ। त्यसपछि कागजपत्र उठाइसकेपछि उता कार्यालयमा पेस हुन्छ। यहाँ चाहिँ गाडी नम्बर चेक गर्ने सबै गर्ने ठाउँ। यो चाहिँ गाडी नम्बर चेक भएर चाहिँ यहाँ चाहिँ। हेलो सेवा नमस्ते जुजुलोपा झुरले फ्याफुल्ला तासिदेले गोर लगाइछु। आदरणीय दर्शक यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 मा रहेको यो गुर्जुधारा यातायात कार्यालयमा चाहिँ यहाँ चाहिँ म छोटो भिडियो बनाउन लागिरहेको छु। यहाँको चाहिँ के छ कसो छ, यहाँ चाहिँ यो गुर्जुधारामा चाहिँ प्रायः जसो चाहिँ यहाँ बाइकहरू चाहिँ नामसारी हुने गर्दछ। साथै यहाँ बिलबुकहरू पनि रिनुहुन्छ। यहाँको भिडियो चाहिँ म जोडेर देखाउँछु, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्दा च्यानललाई हेर्दै गर्नु होला, पछि जोडिन्छु। यहाँ चाहिँ चेक भएर चाहिँ गाडी चेक भएर चाहिँ आफू खुसी चाहिँ नम्बर चेक गर्नु चेन्ज गर्नु नपाउने रहेछ, कलर चेन्ज गर्नु नपाउने। यहाँ चाहिँ पास हुनुलाई चाहिँ अलिक गाह्रो बनाउने गरेको पाइएको छ। यहाँ चाहिँ अलिकति मानिरहेको छन्। यहाँ चाहिँ चेक गर्ने मान्छेले चाहिँ कलर आफू। चटपटे बनाउनु भएको?
हजुर हजुर,
घर कहाँ तपाईँको?
बारा जिल्ला। हजुर हजुर।
बारा जिल्ला। ए चटपटे कति कतिको बन्छ त?
चटपटी 30को बन्छ, 40को बन्छ, 50को बन्छ, 100को बन्छ।
ए तपाईँ यहाँ काठमाडौँ बस्नुभयो कति भयो त?
10 वर्ष।
10 वर्ष भइसक्यो। ए बारा जिल्ला घर चाहिँ।
हजुर।
यहाँ चाहिँ रुम कता छ तपाईँको?
रुम गुर्जुधारा।
गुर्जुधारै हो। ए हजुरको नाम के?
मेरो महन्त महतो कुशवाहा।
ए मनोज महतो कुशवाहा।
कुशवाहा, महन्त महतो कुशवाहा।
ए ल ठिक छ। तपाईँको चटपटे खाउँ न त, 30 रुपियाँ बनाउनु त कस्तो बनाउनु रहेछ ल?
30को।
30को बनाउनु, त्यसपछि मिठो भयो भने फेरि खाउँला।
काठमाडौँमा भेट भयो। ए हाम्रो भेट काठमाडौँमा भएको छ है त। ल सरहरू कसैले हेर्नु भएको छ चिन्नु हुने मान्छेहरूलाई। ल हामी चाहिँ काठमाडौँमा आज भेटघाट भइरहेछ। आज 21 गते, पुसको 21 गते। अब आजै बिदाई हुन्छ होला मेरो पनि है त। हस् त।
ल हामी चाहिँ यहाँ चटपटे खान लागेको छौँ। यहाँ हाम्रो यहाँ चाहिँ बारा जिल्लाबाट हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ चटपटे बनाउनु भएको छ। चटपटे हामी खाइरहेको छौँ। चटपटे चाहिँ एकदम राम्रो बनाउँदो रहेछ ल। चटपटे चाहिँ एकदम राम्रो छ। ल चाचा धेरै धेरै धन्यवाद है। चटपटे पनि राम्रो खुवाउनु भयो र पानीपुरी पनि धेरै राम्रो खुवाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। आज तपाईँलाई 3000को 4000को आज तपाईँको राम्रो व्यापार होस्। तपाईँलाई धेरै धेरै धन्यवाद। चटपटे पानीपुरी खुवाउनु भएको धेरै धेरै धन्यवाद है त चाचा। ल यहाँ चाहिँ फाइल दर्ता गर्ने ठाउँ। उता गाडी चेक भइसकेपछि चाहिँ यहाँ चाहिँ फाइलहरू आउँछ। फाइल र बिल बुक यहाँ चेक भएपछि लिने ठाउँ रहेको छ। यो चाहिँ फाइलहरू लिने ठाउँ, लाइन बसिरहेको छ। यहाँ चाहिँ यो गुर्जुधारा यातायात कार्यालयमा चाहिँ यहाँ कर तिर्नुको लागि चाहिँ लाइन बसिरहेको छ। यहाँ चाहिँ ग्लोबल आइएमपिएममा। यहाँ चाहिँ यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 गुर्जुधारामा चाहिँ बाइकहरू चाहिँ यहाँ नामसारी गर्नको लागि चाहिँ यहाँ लाइन राखिएको छ। यहाँ नामसारी गर्ने, यहाँ चाहिँ कागजपत्र चेक गर्ने ठाउँ रहेको छ। यहाँ चाहिँ यसरी लाइन गरेर राखिएको छ। यो लाइन गरेर राखिएको यसमा चाहिँ बिल बुकहरू चेक हुन्छ र गाडी नम्बरहरू सब चेक भइसकेपछि चाहिँ कागजपत्र बुझाइसकेपछि चाहिँ यहाँ चाहिँ कर तिरिसकेपछि चाहिँ नामसारी गरेर चाहिँ यहाँ बुझबुरात हुने ठाउँ गुर्जुधारा यातायात कार्यालय। आदरणीय दर्शकबिनहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुन्छ? यो गुर्जुधारा यातायात कार्यालयको चाहिँ छोटो भिडियो बनाएर तपाईँलाई जानकारी गराएँ। तपाईँहरू पनि यहाँ आएर चाहिँ कतिपयले गाडीहरू यहाँ नामसारी गर्नुभयो होला। यो चाहिँ कलङ्कीदेखि चाहिँ पश्चिम आएर 2 किलोमिटर आइसकेपछि बायाँ साइडमा रहेको छ यो यातायात कार्यालय। कहाँ कहाँबाट हेर्दैछ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त धन्यवाद।